नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी निर्वाचन केवल प्रतिनिधि छनौटको औपचारिकता मात्र नभई देश बनाउने र देश जलाउने शक्तिहरू बीचको महासंग्राम भएको बताएका छन्। आफ्नो गृह जिल्ला झापाको चुनावी अभियानका क्रममा विभिन्न क्षेत्रका टोल टोलमा पुगेर मतदातासँग संवाद गर्दै उनले वर्तमान राजनीतिक परिस्थिति र विकासको एजेन्डामाथि आफ्नो प्रष्ट धारणा राखेका हुन्। अध्यक्ष ओलीले महाशिवरात्रिको पावन अवसरमा शुभकामना व्यक्त गर्दै यस पर्वलाई आत्मशुद्धि, स्वयं र आत्मबोधको कडीका रूपमा व्याख्या गरे। सामाजिक सञ्जाल मार्फत सन्देश जारी गर्दै उनले पशु अर्थात् बन्धनमा बाँधिएको मानवीय चेतनालाई मुक्त गराउने प्रतीकात्मक रूप नै पशुपतिनाथ भएको उल्लेख गरे। उनका अनुसार शिवरात्रि केवल परम्परा नभई लोभ, क्रोध, मोह र अहंकार जस्ता मानसिक बन्धनबाट मुक्त भएर मनलाई स्वतन्त्र, शान्त र आनन्दित बनाउने अवसर हो। उनले बाहिरी कोलाहलभन्दा भित्री विवेकमा सत्य निहित हुने बताउँदै ऊर्जाको तेजमय प्रवाहलाई संयममा राखेर पीडा सहेर पनि शान्त रहने धैर्य नै पशुपतिनाथको मुख्य शिक्षा भएको बताएका छन्। झापा क्षेत्र नम्बर 5 मा आयोजित निर्वाचन परिचालन समितिको बैठक र धिमाल समुदायका अगुवाहरूसँगको भेटघाटमा ओली निकै आक्रामक रूपमा प्रस्तुत भए। उनले एमाले नेतृत्वको सरकारले आदिवासी धिमाल समुदायको उत्थानका लागि छुट्याइएको 9 करोड रुपियाँ बराबरको बजेट वर्तमान सरकारले प्रभावकारी ढंगले काटेको आरोप लगाए। धिमाल संग्रहालय, होमस्टे र सडक निर्माणका लागि विनियोजित गरिएको 3-3 करोड रुपियाँको बजेट वर्तमान सरकारले रोकेको छ। एमाले पहिचानको सम्मान गर्दै स्मारक बनाउने काम गर्दा विपक्षीहरूले त्यसलाई भत्काउने काम गरेको उनको आरोप छ। धिमालहरू झापाका वास्तविक प्रथम नागरिक भएकोले उनीहरूको संस्कृति र भाषाको संरक्षणमा एमाले कुनै कसर बाँकी नराख्ने उनले प्रतिबद्धता जनाए। ओलीले मतदातालाई आग्रह गर्दै भने, बजेट राख्ने को हो र काट्ने को हो, अब जनताले हिसाब माग्ने बेला आएको छ। विकास विरोधीहरूलाई निर्वाचन मार्फत चिन्न र दण्डित गर्न ढिला गर्नु हुँदैन। दमक 2 स्थित हिमालय माध्यमिक विद्यालयमा आयोजित नेपाल राष्ट्रिय शिक्षक संगठनको अन्तर्क्रियामा ओलीले आफू 2026 सालमा शिक्षक रहेको स्मरण गरे। शिक्षकहरू समाज रूपान्तरणका संवाहक भएको उल्लेख गर्दै उनले शिक्षकहरूको जायज मागलाई ओझेलमा पारेर विपक्षी दलहरूले आन्दोलनमा घुसपैठ गरेको दावी गरे। उनले नेपाली कांग्रेस र माओवादी केन्द्र निकट तत्त्वहरूले शिक्षक आन्दोलनलाई एमाले विरुद्धको राजनीतिक औजार बनाएको आरोप समेत लगाए। विगतमा शिक्षकहरूलाई घुँडा टेकाएर अपमान गर्ने व्यक्तिहरूले नै अहिले गोहीको आँसु बगाएको उनको टिप्पणी थियो। उनले शिक्षक संगठनहरूलाई कसैको पुच्छर नबनी आफ्नो पेशागत मर्यादा र हकहितका लागि दृढ रहन सुझाव दिए। पछिल्लो समय युवा पुस्ता जेनजेडको नाममा भएको आन्दोलन र आगजनीका घटनाहरूबारे बोल्दै ओलीले युवा पुस्ताको बचाउ गरे। गत भदौ महिनामा भएका तोडफोडका घटनाहरू जेनजीले नभई आन्दोलनमा घुसपैठ गरेका अपराधीहरूले गरेको उनको तर्क छ। जेनजी एउटा उमेर समूह हो। यो समूहका युवाहरूको आन्दोलनमा अपराधीहरू छिरेर मुलुक जलाउने काम गरे, उनले प्रश्न पारे। उनले शिक्षक र विद्यार्थीले देश नजलाउने र राजनीतिक स्वार्थ भएका अपराधीहरूले युवाको नाम दुरुपयोग गरेको बताएका छन्। चुनावी रणनीति र आगामी चुनौती अन्तर्गत अध्यक्ष ओलीले झापा क्षेत्र नम्बर 5 का विभिन्न टोलहरू कमल, गोरधा, गौरीगञ्जमा पुगेर मतदातासँग मसिनो गरी भेटघाट गरिरहेका छन्। उनले मतदाताहरूले शान्ति, स्थायित्व र विकासको तीव्र चाहना राखेको र विपक्षीहरूले जतिसुकै घेराबन्दी गरे पनि एमालेको विकासको एजेन्डालाई जनताले अनुमोदन गर्ने विश्वास व्यक्त गरे। यद्यपि भद्रपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले निर्वाचनका लागि अझै ढुक्कको वातावरण बनि नसकेको आशंका व्यक्त गरे। यस विषयमा सरकार गम्भीर हुनुपर्ने उनको भनाइ थियो। आफू र आफ्नो पार्टी विरुद्ध सक्रिय प्रतिक्रियावादी शक्तिहरूलाई लक्षित गर्दै ओलीले फागुन 21 गतेपछि ठोस जवाफ दिने चेतावनी दिए। उनले अहिले एमाले चुपचाप काममा लागेको र समय आएपछि सबै भ्रम र षड्यन्त्रको जालो स्यात्ने बताए। हामीलाई कसैको कमजोर नठानी हुन्छ, प्रतिक्रियावादीहरूलाई कसरी तह लगाउनुपर्छ भन्ने हामीलाई राम्ररी थाहा छ, उनले दृढताका साथ भने। अध्यक्ष ओलीको झापा भ्रमणले आगामी निर्वाचनलाई विकासप्रेमी र विकास विरोधी शक्तिहरू बीचको निर्णायक लडाईँको रूपमा स्थापित गर्न खोजेको देखिन्छ। एकातिर आध्यात्मिक सन्देश मार्फत संयमको कुरा गर्ने र अर्कोतिर विकासका योजनाहरूमाथि भएको राजनीतिक प्रहार विरुद्ध आक्रामक बन्ने ओलीको रणनीतिले झापाको चुनावी माहौललाई थप गरमाएको छ।